जे होस् कसैले राम्रो काम गर्छन् भने उहाँहरूलाई चाहिँ हामीले साथ सपोर्ट गर्नुपर्ने हुन्छ है। अहिले देशमा राम्रो काम कसैले गर्नु खोज्छ भने त्यसलाई खालि कसरी हुन्छ तल झार्ने त्यस्तो कोसिस मात्र हुन्छ होइन त। अब हामीले चाहिँ दिदीलाई त्यो जुन गर्नुभएको
यति बेला हाम्रो घडीमा चाहिँ 2:58 गएको छ, मतलब 3 बज्यो भन्नु नि भयो होइन, 2 मिनट बाँकी छ। तर 1 मिनटको पनि महत्त्व हुन्छ भने जस्तै 2 मिनटमा पनि कुनै ठाउँमा त्यहाँ यति बजीभित्र आइज भन्नु भन्यो भने चाहिँ त्यति समयभित्र छिर्नको लागि चाहिँ यो मिनटको पनि एकदमै महत्त्व हुन्छ। जस्तो कि अब 2 मिनट भन्दाखेरि म 58बाट हेर्नु न, म उता परबाट भनेको अहिले यता आइसकेँ भनिसकेपछि 2 मिनटमा कति फरक पर्छ देख्नु त। अब यहाँबाट म सरासर हेटौँडा छिर्नुपर्ने हुन्छ होइन। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ म हेटौँडाबाट धरान चौताराको बाटो हुँदै निस्किरहेको छु। अहिले हाम्रो घडीमा 6:30 बजेको छ। अब यहाँनिरबाट चाहिँ सिन्धुली 120 किलोमिटर पर्छ। अब यो बाटो हुँदै चाहिँ म जान लागिरहेको छु। अब पानी चाहिँ हल्का फुल्का आउँदैछ, हेरौँ अब के कस्तो छ कन्डिसन। यात्रा चाहिँ मेरो सोलुको हो है, यात्रा सोलुको लागि चाहिँ म निस्किँदैछु। अब भाडा चाहिँ पहिला अलिक बढी हुन्थ्यो यो कोक, अहिले चाहिँ अलिक घटी हुने भएको छ। 9.5 टन, 9.5 टन, 10 टन त्यस्तै हुन्छ। अनि अब चाहिँ भाडा 5,000 रुपियाँ घटेको छ क्या। अब के गर्नु, अब बोक्नै पर्यो, अलिअलि बोकेर हिँडिरहेको छ। अनि अहिले चाहिँ पहिला 70,000मा जान्थ्यो, अहिले 65,000 भएको छ। यस्तै छ है त साथीहरू। अब चाहिँ म यात्रामा छु साथीहरू। अब चाहिँ म यहाँ एउटा गुरुजीलाई सोधेको, उहाँको साथीहरू हिजो जाँदा चाहिँ ठिकै थियो बाटो भन्ने कुरा गर्थ्यो रे। अब अहिले पानीले चाहिँ के हुन्छ भन्ने कुरा मात्र हो अहिले समस्या, नत्र त ठिकै छ। विक्रम भाइ पनि यहाँनिर सोलो सोलो भन्दै आएको छ त के हो, फ्रेस भएर पुरै हाम्रो विक्रम भाइको गाडी है।
सोलु फ्रेस भइरहेको छ। ओहो, जुत्ता जुत्ता लक्कम सक्कम चलेको थियो।
अनि त्यहाँ त पुरा हेर्छ नि त।
नारघाटतिर जुत्ता लगाइदिउँ न दादा।
ल है त, लोड नै ढिला भइदियो कि। अब बिहानै 7 बजे लोड हुन्छ भनेर गएको खाली खाली, लास्टमा त रातिको 2 बजे पो लोड भयो। अर्को गाडी त खुर्कोट पुगिसक्यो अरे भन्ने कुरा छ। अर्को गाडी खुर्कोट पुग्नुभयो भन्ने र खबर गर्नुभएको थियो। अहिले बिहान फोन गर्दाखेरि म त खुर्कोटमा सुतिरहेको छु भन्नुभएको थियो। आफू भने भर्खर यतै छु। अब यहाँबाट आज त राति नभइकन जानु पाउँदैन। त्यो गाडी आज भोलि बिहान, आज नभए पनि भोलि बिहान खाली गर्नु पुग्छ। म चाहिँ अब म त कहिले म नि अब आज राति त्यहाँबाट 8 बजे छोड्छ, अनि त्यहाँबाट गएर अनि सरासर घुर्मी हर्कपुरतिर गएर अनि तेलसेल हालेर जानु पायो भने त म पनि पुग्छ। ल हुन्छ साथीहरू, अब हेरौँ सरासर जान मिल्ने कन्डिसन अलिकति छैन क्या मेरो चाहिँ। फेरि तेल हाल्न पर्ने हुन्छ होइन, 160 लिटरको तेल छ यो ट्याङ्की।
यो अब चेन्ज गरिदिनु पर्ला जस्तो छ बरु। ठुलो ट्याङ्की हाल्यो भने चाहिँ अलिक सहज हुन्थ्यो बरु। माथि ड्रम छ, अब त्यो ड्रममा एक्लैले कता के गर्नु हुन्छ होइन, एक्लैले हाल्नुलाई पनि झमेलै छ। यो ठाउँ ठाउँमा यस्तो यो स्ल्याबहरू चाहिँ यस्तो छ क्या, यहाँबाट पानी बगेर आउँछ ठुल्ठुलो। कहिलेकाहीँ त त्यो लेदो सेदो आयो भने त यो भरि बस्यो भने त कामै छैन। बाहिरको नजारा यस्तो छ, घरहरू। यो ओह्रालोलाई पनि एकदमै डेन्जर ओह्रालो मानिन्छ। यो चाहिँ यतापट्टि एक साइड भन्दा यता एक साइड मात्र बनेको छ बाटो, उतापट्टि चाहिँ बनाएकै छैन है। यो ओह्रालो पनि एकदमै डेन्जर छ। यहाँ चाहिँ माथिबाटै बिस्तारै जानुपर्ने हुन्छ। तल तल गइसकेपछि झन् ओह्रालो झन् ओह्रालो आउँछ क्या। अब यहाँबाट हेर्दाखेरि ठिक्क ठिक्क ओह्रालो छ। यहाँ 5 5 4 4, अब 6 गेर भएको गाडी 5 5, 5 गेर भएको गाडी 4 4 झरिसकेपछि त अब यहाँबाट हेर्नु त झन् झन् ओह्रालो सुरु हुन्छ क्या, झन् ठाडो ओह्रालो। अब अहिलेसम्म सिधै थियो, त्यहाँबाट सर कुदेर आइरहेको गाडी यहाँ झन् यहाँनिर ओह्रालो, यहाँबाट यस्तो ओह्रालो पर्छ, झन् धेरै ओह्रालो पर्छ होइन। अब फेरि बाटो साँघुरो छ यो, उताबाट गाडी आइहाल्यो भने झन् यहाँ समस्या छ। ऊ भन्दै थिएँ माथि हेर्नु त गाडी, ल त्यहाँ गइसक्यो गाडी। ओ फास्ट ट्र्याक चाहिँ अब ठ्याक्कै आइपुग्यो हामी। यो पारिपट्टिबाट यहाँ जोडिन्छ, यही हो फास्ट ट्र्याक, फास्ट ट्र्याकको बाटो। यतापट्टि हो फास्ट ट्र्याक, त्यो पारिबाट यहाँ ठ्याक्कै पुल बन्छ अब यहाँ लामो पुल काठमाडौँ। यो फास्ट ट्र्याक लेखाएको छ। यत्रो ओह्रालै ओह्रालो पर्छ क्या, त्यही भएर यहाँ चाहिँ एकदमै सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ। ठाडै ओह्रालो त ठाडै ओह्रालो छ, अनि यत्रो ओह्रालो छ, अझै जाँदैछौँ, अझै ओह्रालो छ। त्यही भएर यो ओह्रालो चाहिँ एकदमै डेन्जर मानिन्छ, डेन्जर छ। यहाँनिर धेरै दुर्घटना भइसकेको छ। एकदम होसियारी भएर यो बाटोमा बिस्तारै हिँड्नु होला बरु। बाहिरको नजारा टक्क धान अब चाहिँ झन् त पहेँला पहेँला भइसक्यो धान, धान पहेँला पहेँला भइसक्यो। अब चाहिँ झन् दामी देखिरहेछ खेतहरूमा। जुरेली पुग्नु लाग्यो म चाहिँ। अब यो उकालो बाटो ओह्रालोतर्फ झर्दैछु म चाहिँ। बाटो अहिलेको समयमा एकदम आयो है आयो बस आयो। साथीहरू म चाहिँ निरन्तर यात्रामा छु। अब यहाँबाट त्यही लगभग 80 किलोमिटर जति पर्छ सिन्धुली पुग्नुलाई। सिन्धुलीबाट चाहिँ त्यही हो, अब सधैँ झैँ 8 बजेपछि बल्ल त्यहाँबाट हिँड्न पाइन्छ, त्योभन्दा अगाडि जान पाइँदैन है। 8 पनि अझ कटेर होला, 8:30 9 बजीतिर बल्ल जान पाइन्छ। एकदम खोलातिरको दृश्य, यतातिरको दृश्य हेर्नु त। अहिले चाहिँ यो पुरै सेतो खालको यो दामी देखिँदो रहेछ क्या। यो के भन्छ यसलाई, काँस भन्छ कि काँसको फुल हो कि खै के हो काँस, तर जे जस्तै हो नि दामी देख्ने हो। बाफ्रे, निरन्तर यात्रामा छु। अब लाग्छ अझ 3-4 घन्टा जति नै लाग्छ, 4 घन्टा जतिमा पुगिन्छु म, उता पुग्छु है। तपाईँहरू भने निरन्तर भिडियोमा रहिरहनु होला। अब यात्राको क्रम जारी छ है। सिन्धुली 83 किलोमिटर रहेछ यहाँबाट, 80 भनेको 83। योचोटि चाहिँ 65,000 भाडामा जान लागिरहेको है त साथीहरू, भाडा घटेर ल्याएको छ। अब सामान पनि पहिलाभन्दा घटेको भएर अब 65,000 मात्र भन्ने कुरा छ। अब हेरौँ के गर्नु, अब जानु त पर्यो, त्यत्तिकै बस्नुभन्दा। त्यही पनि योचोटि त धेरै 4-5 दिनपछि बल्ल लोडमा निस्किएको, 4 दिन 5 दिन बसेर एउटा फ्याक्ट्रीबाट त अझ लोडै गर्न गएको 9 बजिसक्यो, अझ सामान बनाएको छैन भन्छ। अनि त्यहाँबाट फेरि फर्केर खाली खाली नारायणघाट गएर वीरगन्जबाट योचोटि त लोदरै लाग्यो नि एकदमै। 4-5 दिन बसाएपछि फेरि अझ खाली खाली गएर अनि अझ भाडा पनि कम 65,000मा जान लागिरहेको छु। अब उताबाट फेरि ब्याकलोड त केही न केही लोडै गर्नुपर्ने हुन्छ, नत्र त फेरि काम छैन। लोड गरेर त्यहाँबाट चाहिँ म लाहान हुन्छ कि अब कता हुन्छ होइन, यो इनरुवा हुन्छ कि, इनरुवा भए चाहिँ झन् गजब हुन्थ्यो क्या, यता लाहानभन्दा पनि इनरुवातिर जानु पाए चाहिँ गजब हुन्थ्यो। अब त्यताको पर्दैन, त्यता पर्दै चाहिँ गजब हुन्थ्यो। हेरौँ के हुन्छ अब यो ट्रिपमा। ल है त अब साथीहरू, म चाहिँ यात्रा गरिरहेको छु, तपाईँहरू भने भिडियोमा रहिरहनु होला। साथीहरू, यो समयमा म चाहिँ पाथिभारादेखिबाट अगाडितिर लागिरहेको छु। यात्रा निरन्तर जारी नै छ। अब शीतल शीतल पनि भयो होइन, अब सरर गइन्छ। यो चाहिँ खत्रै रहेछ कि खत्रै। यदि यो सिजनमा चाहिँ दामी फुल्दो रहेछ, दामी लाग्यो। हेर्नुहोस् न, गाडीहरू चाहिँ पातलो पातलो हिँड्छ यो बाटोमा है, खासै गाडी हिँड्दैन, त्यही भएर मजा चाहिँ मजा छ अहिलेलाई। स्कुल लाइफ देखेर म छक्क परेँ। स्कुल लाइफ बडो आनन्द छ होइन, स्कुल लाइफको कुरा गर्दाखेरि। ओ डग्स खाल्टो। यो समयमा म चाहिँ बागमती आइपुगेको छु।
साथीहरू, दिदी आशिका तामाङको जुन सिस्टमलाई चाहिँ म फलो गर्दैछु, यहाँनिर चाहिँ यो गुर्जी लेखेको ठाउँ चाहिँ यहाँ छेकिरहेको छ यो घाँसपातले। हाम्रो दिदीको साथ सपोर्ट गर्नुपर्ने हुन्छ होइन। यसलाई मैले पनि हामीले दिदीलाई समर्थन गरेर साथ सपोर्ट गर्नुपर्ने हुन्छ। जुन यो देखिरहेको छैन लोकेसन, अस्ति नैदेखिबाट नै मैले यसलाई हेरिरहेको थिएँ। त्यो बेला चाहिँ हतार हतार हिँडिरहेको थिएँ होइन। हामीले चाहिँ जे होस् कसैले राम्रो काम गर्छन् भने उहाँहरूलाई चाहिँ हामीले साथ सपोर्ट गर्नुपर्ने हुन्छ है। अहिले देशमा राम्रो काम कसैले गर्नु खोज्छ भने त्यसलाई खाली कसरी हुन्छ तल झार्ने त्यस्तो कोसिस मात्र हुन्छ होइन त। अब हामीले चाहिँ दिदीलाई त्यो जुन गर्नुभएको राम्रो कामको थालनी उहाँले चाहिँ सुरुवात गर्नुभएको छ, सबै मिलेर चाहिँ साथ सपोर्ट गरौँ। यो हेर्नु त्यहाँ यो चाहिँ बागमती तर्नु बित्तिकै छ यो, अलि नलाग्ने रहेछ कि। यो त सडक विभागले गर्नुपर्ने हो। अब सडक विभागले गरेन भने हामी किन चुप बस्ने होइन। अलि लाग्ने रहेछ कि, चक्कु त खतम भइसकेछ। कम्तीमा नि अब त देखियो नि त होइन त साथीहरू। आशिका तामाङ दिदीले गर्नुभएको कामको लागि सल्युट भन्दै यो नदेखेको अलिकतिलाई यसो मैले पनि उहाँप्रति हल्का साथ सपोर्ट गरेर ओह काँड क्या ओह ल है त, यति भयो नि अलिकति देखियो नि त होइन क्लियरली। यसले पनि छेकिरहेको छ कि क्या हो, यसले त केही फरक नपर्ला, नभए यसलाई नि धस्काइदिनु पर्ला जस्तो लागिरहेछ। अलि लाग्ने रहेछ क्या यो चक्कु चाहिँ। ऐट लडिन्छ क्या गाँठे। यति होस् त अलि देखियो नि त होइन। ल है त, यो गुर्जी हाम्रो जुन नामको छ होइन, गुर्जी लेखेको ठाउँ नै छेकेपछि त मजा भएन नि त पुरा गुर्जी। अब देख्यो नि त क्लियर होइन। ल है त, अब चाहिँ केही भयो अलिकति गुर्जी भए पनि राम्रोसँग देखियो होइन। हाम्रो नामको छ भने हटाउनु पऱ्यो। मैले अस्ति नैबाट याद गरिरहेको थिएँ होइन गुर्जी। यो सिजन चाहिँ यस्तो दामीको बेला रहेछ नि, म चाहिँ छक्कै परेँ क्या। यो काँसहरू सबै फुलेको देखेर है, पुरै सेताम्मै छ क्या।
त्यो बेला त फिल्म सुटिङ गर्न पनि बडो मजा हुने ठाउँ रहेछ नि त यो। पुरै हेर्नु त यो बस्तीहरू हेरौँ, बस्तीहरू तल छ होइन, गजब देखिरहेछ क्या। ए भागै दामी लाग्यो। एकछिन त्यो काट्नाले अलिकति लाग्ने भयो त सही सजिलो काट्न सकिन्थ्यो, लाग्ने रहन्छ, अलिकति सजिलै तरिकाले काट्न सकिएन क्या। ठाउँ ठाउँमा चाहिँ यस्तो खालको टर्निङ छ क्या, सर्ल्याक्कै टर्निङ आइदिन्छ। गाडी चाहिँ अलिक कम हिँड्छ होइन, गाडी कम हिँड्ने भएर मात्र अलिकति यसो मिलाएर हेरेर हिँड्नु मिल्छ, नत्र त धानहरू एकदमै पाक्ला रेडी भइसकेको छ। ल है त हजुरहरू, हामी यात्रा क्रममा छौँ, तपाईँहरूले एकदमै साथ सपोर्ट गर्नुहोला। अब सिन्धुली पुग्नलाई अझै लगभग 45 किलोमिटर जति बाँकी होला यहाँबाट। यात्रा क्रममा एकदमै हिँडिरहेका छौँ। कस्तो दामीको सिनहरू छ क्या, जति खिचे पनि नअगाउने, नपुग्ने होइन, सन्तुष्टि नहुने। महेन्द्र झाडी भन्ने ठाउँ आइपुग्नु लाग्यो। के हो, सफाइ हुँदैछ कि क्या हो? ठिक छ। यहाँनिर त के प्रोग्राम पो हुँदो रहेछ क्या। ए चाँडै आएको भए त बर्बाद हुने रहेछ। यहाँतिर चाहिँ अलि सफाइ भएछ अहिले चाहिँ, भुत्रे रे। म यहीँको लागि अलिक डराइरहेको थिएँ क्या, यहाँनिर पानी आएर यता चाहिँ बर्बाद बनायो कि भनेर। तर यहाँनिर चाहिँ काम हुँदो रहेछ। खुसीको कुरा चाहिँ यो छ, क्लियर भइहाल्दो रहेछ बाटो चाहिँ। सरर सरर फेरि आयो त्यस्तै ठाउँ। ए उल्का विधि महेन्द्र झाडी भन्ने चाहिँ 6 किलोमिटर पर्दो रहेछ। त्यहाँनिर चाहिँ अस्ति नै चाहिँ डाँडै झरेको थियो, अहिले चाहिँ के भएको छ त्यो कटेपछि त फेरि बाटो त प्रायः ठिकै छ। यस धानको बाला आलीमा ल। यो हो नि त गजबको दृश्य, आहा मनोरम दृश्य, कस्तो लागिरहेछ त।
बाफ्रे गजब।
ए सर्लक्कै क्लियर भएछ अहिले चाहिँ। अस्ति नै त यहाँ माथिबाट यस्तो खालको आएछ क्या। ल सही लाग्यो क्या यहाँ, साँच्चीकै दामीको दृश्यहरू, Very beautiful place. टुकीबाली सारा जिन्दगी। ल है साथीहरू, यो समयमा चाहिँ म पुरा होइन सललल खतरा दामी छ नि त। साथीहरू भिडियोमा रहिरहनु होला। अब भिडियो चाहिँ वहाँसम्म जाँदाखेरि अलिकति अब पार्ट पार्ट गरेरै आउँछ होइन, लामो लामो हुनसक्छ। अब के गर्नु, यस्तै छ। आजको सिन चाहिँ एकदमै गजब लाग्यो मलाई है, खिचिरहँ जस्तो, जता हेरे पनि पुरै एकदम हरियाली, दसैँको लहर त साँच्चैकै आएको जस्तै लागिरहेछ हौ। यो जताततै उज्यालो देखेको कारणले गर्दाखेरि क्या दामी सिनहरू देखिरहेछ है। तपाईँहरू भने भिडियोमा रहिरहनु होला। अब चाहिँ नेक्स्ट पार्टमा अरू बाँकी उताका कहानीहरू, उताको यात्राका पार्टहरू आउँदो अर्को भिडियोमा हेर्नेछौँ। आजको लागि यति नै। अब किनभने भिडियो लामो हुनसक्छ है, वहाँदेखिबाट आएको यताको सम्म जोड्दाखेरि अब यो चाहिँ ठिक्कको हुन्छ। ल है त साथीहरू, अब आउँदो अर्को नयाँ भिडियोमा भेटौँला भन्दै यहाँहरूबाट आजको दिन बिदा हुन्छु। हस् त नमस्कार, हजुरहरूको दिन शुभ रहोस्।